अनि यतातिर डाँडामा के रहेछ भन्दाखेरि धेरै जसो अब विराटनगर बाहिरको मान्छेको रहेछ, हाम्रो मान्छेले कमाइ खाएको।
यहाँ त बाहिरको छ।
अनि मैले के पनि भने त्यो विराटनगरवाला कहिले न कहिले कोही कोही बेला आउँदो, कम्ती उनीहरूको एक बिघै छ भने आधी त कमाउँदैन माग पाउँछ नि अब त यत्रो बिसौँ तिसौँ वर्ष कम्ती त्यो मध्येबाट एक दुई कट्ठा दिनु न हो, म पनि भयो भने तपाईँलाई पनि सजिलो हुन्छ भनेर भने पनि मैले। अनि मैले किन भन्दा 8-10 बजी यता भन्छ अलिक शीतल हुन्छ, अलिक डाँडा पनि घर बनाउँछ भनेर मेरो उस बेला देखेँ कि सुन्नुहोस् है, 8-10 वर्ष अगाडि म तल चाहिँ बनाउँदिनँ भनेको थिएँ आमालाई, किनभने तल अलिक गहिरो गहिरो पर्छ,
यता आउनु भन्नु नि, यता। औ नाति।
गहिरो।
यहाँ र धरानमा उत्तिकै हो होइन, त्यहाँ चाहिँ अलिकति तल मुनि पर्छ, त्यसले मुनि चाहिँ बनाउँदिनँ भने।
भतिज चप्पल यहाँ छ होला हौ, यहाँ होला।
तर अहिले के भयो भन्दाखेरि अब मेरो परिवार पनि ठुलो छ होइन, चारवटा छोरा छ, भाइको मेरो चारवटा छोरा,
यो हो, ए एउटा त यहाँ रहेछ। ए एउटा यहाँ ओछ्याउनु भएको हुन्छ,
त्यो बाहिर जाने होला हौ,
तपाईँको आफन्तले ओछ्याउनु भएको हुन्छ।
म श्रीमती होइन,
ए
त्यो त मेरो है।
अब बहिनीहरू 8-9 जनाको परिवार हुन्छ। त्यो घरमा बस्नै नपरे पनि हामी बेलुका बस्न अप्ठ्यारो छ क्या अहिले म। अनि त्यही भएर घर बनाऊ बनाऊ भन्ने भइसकेपछि अब के गर्ने त?
यता बस ल,
होइन, तपाईँले अस्ति प्रस्ताव पनि राखेको हो नि त।
सुन्नुहोस् है, घर बनाऊ बनाऊ भनेपछि के गर्ने त भन्ने कुरो भयो।
बस बत्तिस।
अनि अलि अस्ति अगाडि मैले बाजेलाई पनि भनेँ होइन, हप्ता 10 दिन अगाडि, बाजे यस्तो छ हौ मेरो त घर
गर्मी त
चारवटा ठहरै आधी घन्टा।
बनाउनु पर्ने छ, के छ काठ साठ दिनु पऱ्यो भनेर।
हो त, गर्मीले हो त।
अनि म आफै पनि घुम्न गएँ, ढलापाडा छ कि हेर्न गयौँ होइन, ढलापाडा छ कि हेर्न गयौँ, ढलापाडा त्यस्तो देखिएन। पछि ऊ भीमदालाई लगेर पनि गयौँ, ढलापाडा रहेछ एउटा सानो रहेछ, 15-20 किलो पनि आउँदैन।
के अँध्यारोमा आउँछ त केटाहरू त।
एउटा रहेछ एउटा रहेछ, सुन्नुहोस् है यहाँ, एउटा रहेछ त्यो पोचा परेको, त्यो कामै लाग्दैन, त्यो काट्ने मान्छेले काट्नु मान्दैन, किन काट्नेलाई पनि पोसाउनु पऱ्यो नि त, काट्ने मान्छेलाई
नमस्कार नमस्कार।
नमस्कारै नमस्कार।
अरे म दिदी ए म त हामी त भर्खर भेट्यौँ। अनि काट्ने मान्छेलाई सुन्नु न, काट्ने मान्छेलाई पोसाएन भने त काट्दैन रहेछ नि त।
कहाँ काट्छ त?
मैले सुन्नुहोस् है, ऊ बाजेले भने जस्तै भीमदाले भन्नुभयो मलाई, होइन यता त अलिक यता त धेरै कुरा मिलाउनु पर्छ, हुनु त मनिताकोतिर छ हौ, मनिता चाहिँ भन्नु न, बाजेले भन्छ नि नम्बरी लिप लगाएको भन्नु न।
ए हुन्छ, बस्नु न तपाईँहरूको अगाडि भइहाल्छ।
म गएँ मनिताको, मनिताको रहेछ थुप्रै रुखहरू रहेछ, एउटा रुख काट्यो घर तल्लोपट्टि चाहिँ नि घर थिच्छ भनेर काटेको पनि रहेछ, त्यत्रो धुन्द्रो क्या।
ठिक छ।
अनि मैले चाहिँ नि ती अनि त्यो चाहिँ यसो बाहिरको यस्तो चाहिँ नि के अरे रुख के अरे खामाहरू हुन्छ कि भन्ने कुरा हो। अनि घर अगाडि रहेछ रुख पनि, त्यो पनि हेर्दा सबै पोचो परेको। उसले के भन्यो, दाजु पहिल्यै ससुराहरूले छानी छानी रुख काटेको छ, त्यो कुनै काम म हेरेँ पनि त्यहाँ गएर। अनि त्यसपछि आउँदाखेरि बाजे भुवन सर भीमदाईहरूलाई सँगै पनि भयो, मेरो त घर बनाउनु छ, तपाईँले के गरिदिनु पऱ्यो भने हुन्छ नि त भनेको बाजेले भन्नु, भुवन सरले। अनि एकपल्ट ऊ भीमदाले लगेर गयौँ हामी हेऱ्यौँ होइन, मैले फोटो खिचेर लिएको छु। सुकेको काठ भने एउटा ढलेको छ, दुईवटा छ ढलेको, एउटा सानो छ त्यो 15-20 किलोमिटरभन्दा आउँदैन, अर्को त पोचा परेको छ, त्यो चाहिँ हुँदै हुँदैन। अनि सल्लाह गरेर के गर्ने त भने, अनि मलाई के लाग्यो भने बाजे अध्यक्ष भनेको छु गर्ने, अस्ति त फर्मकोले पनि काटेछ, फर्मकोलाई मैले अस्ति गाली गरेर पनि बोलाएर तैँले त धानै बिगारेछस् भाइ होइन, तिमीहरू त्यहाँ विष्णु पालिकाको नाम बेचेर करोडौँ चाहिँ अनुदान दिने अनि काम नगर्ने, भोलि यो अनुदान त तपाईँ हाम्रो नाममा आएको हो नि त, विष्णु पालिकाको नाम, विष्णु पालिकामा केएनके फर्म छ, त्यहाँ दियो अनुदान भनेर भोलि तपाईँले अनुदान माग्नुहोस् त पाउँदैन नि त, उसले त राम्रो गरेको छैन। अब व्यापारिक हिसाबले चाहिँ तपाईँले काटिदिनु, उसले काट्यो 1000-1200 दियो बोक्ने, म त दिन सक्दिनँ, 500 भन्दा बढी दिन सक्दिनँ भनेको छु मैले त। म व्यापारी भए त हजारै पनि दिन्थेँ होला नि, 1200 दिन्थेँ होला नि, तर म त आफ्नो घर बनाउने, दाजुभाइले सहयोग गर्नु पऱ्यो, मलाई 500 भन्दा बेसी दिन सक्दिनँ म, न म बोक कटाउँदिनँ पनि, बोकाउँदिनँ पनि भने मैले, किन म त बेसी पैसा छैन नि त, त्यो स्पष्ट भनेको छु होइन मैले 500, उसले त 1000-1200 दियो अरे, म सक्दिनँ, ऊ त व्यापारी हो, उसले 50-60 किबी मात्रै बेच्यो भने पनि भइगयो उसलाई त, म त यहीँ बोक तपाईँहरूलाई बोकाएर, सुन्नु न सुन्नु, म त
हजुर, होइन तपाईँको पनि। तर अहिलेसम्म त्यहाँ बनाएको चाहिँ छैन, खोइ के के बनाउने भन्थ्यो।
ए चुप लाग्नु न तपाईँ।
सुन्नु न, तपाईँहरूलाई कटाएर तपाईँहरूलाई बोकाएर तपाईँहरूलाई मिस्त्री लाएर घर बनाउने म त, किन मैले त बनाउँदा त आखिरी त्यो काठ कटायो भने 80-90 लाख रुपियाँ, 80-90 हजार 1 लाख रुपियाँ मैले यहीँ नै बाँड्ने हो, भोलि मिस्त्री लाएर घर बनाएँ मैले पैसा यहीँ बाँड्ने हो।
बोल्नु दिनु न हौ, बोल्नु दिनु यार एकछिन न।
हो भीमदाले भन्नुभयो, ए भाइ त्यो इँटा सिटा मैले के भने इँटा होइन, मलाई यसो घर टाढे घर बस्नु मन छ यहाँ गाउँमा होइन, अहिले काठ भएको बेला इँटा सिटा बनाउँदिनँ म, इँटा त धरान जस्तो भइहाल्यो नि, त्यहाँ चाहिँ काठको घर बनाउँछु भने मैले भने बरु बाहिर साइड हुन्छ, मैले भित्रको त मेरो महिनाक्रमको काठ छँदैछ भित्र लाउने मैले भने। त्यही कुरा अगाडि बनाउँदै गएँ। अनि दाले लगेर गयो, सुकेको काठ दुईवटा सम्भव छैन, काट्नेलाई पनि पोसाउनु पऱ्यो नि त, काट्दै काट्दैन नि है, त्यो भयो। अनि मैले चाहिँ नि त्यही कुरो भयो। अनि अस्ति नैदेखि मैले चाहिँ कुरा गरेको होइन, मैले के तिर्नुपर्ने दिन्छु गर्छु।
आखिर मैले त्यहाँ बाहिर जाने बेच्ने होइन, के गर्ने होइन, तपाईँले दिनु भएन भने त मैले काट्ने कुरो पनि भएन, घरमा आउने कुरो पनि भएन। तर मेरो इच्छा चाहिँ घरमा आउने कुरो 8-10 वर्ष अगाडिदेखिकै हो होइन, मैले त्यो बेचिनँ। त्यस कारणले अस्ति बाजे पनि हुन्छ नि त भन्ने कुरो भयो। अनि निर्णय गर्ने प्रक्रिया के के छ कसो छ आफ्नो ठाउँमा गर्नुहोस् भन्ने मलाई। अनि आत्मविश्वास थियो। अनि अस्ति त हामीले हेरिसकेकै थियो, रोकै थिएन। अनि तपाईँको मिटिङमा हिजो भएको छ, आज हेर्न जाने भन्ने कुरा आज बस्न हिँड्दा नभ्याउने भने। अनि मैले के गरेँ भन्दाखेरि ल मिटिङमा चाहिँ सकारात्मक कुरा गर्नु ल, अब हुन्छ घरमा आउनलाई दिँदा के हुन्छ, हुन्छ नि सबै कुरा हुन्छ नि त, गाउँमा दिउँ न भन्ने हुन्छ। कतिले ए हरियो कार्ड त भए अप्ठ्यारो पर्ला के हो, गाउँमा त यही नै हो, अरू कसैले भन्दा हामी त दिउँला, कसैले के भन्ला भन्ने हुन्छ। अनि मैले मन जितेर के भन्ने भन्दा त्यो पहिला फर्मको काटेको तेह्रथुम गएको रहेछ त्यो केटा, अनि अर्को चाहिँ नि त्यहाँ हाम्रो हरियाली सामुदायिक वनको थियो चिने जानेको भाइहरू। मैले तिनीहरूलाई पनि अस्ति 500 दिएको रहेछ नि, उनीहरूले 500 कि 600 काटे, मैले तिमीलाई 400 भन्दा दिनु सक्दिनँ भने मैले, हुन्छ त 400मा काटिदिउँला तिनीहरूलाई दिएँ। बरु के सही गर्नु पर्ला गरौँला भनेर उनीहरू गर्छु भने अस्ति उनीहरूलाई। अनि अस्तिको दिन मैले हेर्नु लिएको थिएँ, टाढो होला नि दाइ, टाढो रहेछ भाइ, यति त गर्दैन भाइ, मेरो यो अहिले लकडाउन छ, कम्तीमा लकडाउनमा म अफिस पनि जानु पर्दैन, अहिले फोनमै भइहाल्छ, यही चाहिँ दसैँ अगाडि त्यही लकडाउनमै पनि घर पनि बनाइहाल्छु, आउन पनि मिल्छ।
ढालेको मैले फेरि बेलुका फर्केर आउँदाखेरि अनि मैले दिउँसो थाहा पाएँ गोठालोले दुईवटा मिसिन चल्दैछ भनेर भन्यो। र अनि बेलुका सबैजना भेला भएर कुरा गर्दै गर्दाखेरि मेयर पनि आइपुग्यो। आज मैले गल्ती गरिहालेँ, नगर्नुपर्ने काम गरेँ, मैले गल्ती गरेँ, तर अब माफी पाऊँ, तपाईँले दिनुभयो भने म काट्छु, दिनु भएन भने काट्दिनँ, यति भन्नुभयो। पालिकाका मेयर तिलक राईले बिहिबारको दिन उसको आमाको नाउँबाट निवेदन दिनुभयो। त्यसमा हामी छलफलमा बस्यौँ, सरसल्लाह गर्दाखेरि शुक्रबार शनिबार जाउँ भन्ने, ढलापडा सडक खोज्दै शनिबार जाउँ भनेर सल्लाह भएको थियो। तर त्यहाँको हाम्रो उपभोक्ता समितिको कोषाध्यक्षले भीम बस्नेतले चाहिँ म शनिबार भ्याउँदिनँ, आइतबार जाउँ भनेर भन्यो। उसले प्रस्ताव राख्यो, त्यसो भने आइतबार जाउँ त भनेर भन्दाखेरि ल आइतबार त उसको त शनिबारको दिनै उसले तलबाट चाहिँ मेयरले दुईवटा मिसिन लिएर आएछन्। अनि मेयरसँग ऊ गएर रुख ढाल्न लगाएको रहेछ।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.